नेपाली समाज, संस्कार र सनातन परम्परासँग गहिरो रूपमा जोडिएको एक अत्यन्तै पवित्र र महत्त्वपूर्ण पर्व माघे संक्रान्ति को इतिहास, धार्मिक महत्व, वैज्ञानिक कारण र यसले हामीलाई दिने गहिरो जीवन सन्देशबारे विस्तृत रूपमा चर्चा गर्न गइरहेका छौँ। माघे संक्रान्ति के हो? माघे संक्रान्ति त्यो पवित्र दिन हो जुन दिन सूर्यदेव धनु राशिबाट मकर राशिमा प्रवेश गर्नुहुन्छ। यस दिनदेखि सूर्य उत्तरायण गमन गर्न थाल्नुहुन्छ, जसलाई शुभ समय, पवित्र ऊर्जा, सकारात्मक सुरुवात को प्रतीक मानिन्छ। यसै कारण माघे संक्रान्तिलाई मकर संक्रान्ति पनि भनिन्छ। इतिहास र धार्मिक महत्व। हिन्दू धर्मग्रन्थहरू अनुसार उत्तरायण समयलाई देवताहरूको दिन, आत्मजागरणको काल, मोक्ष प्राप्तिको मार्ग मानिन्छ। महाभारतमा भीष्म पितामहले समेत उत्तरायण सुरु भएपछि मात्र देह त्यागेको प्रसङ्ग पाइन्छ। यसले हामीलाई के सिकाउँछ भने सही समय, सही चेतना, सही निर्णय जीवनमा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। परम्परा र आस्था। माघे संक्रान्तिको दिन नेपालभर पवित्र नदीमा स्नान, दान पुण्य, पूजा पाठ, आफन्तसँग भेटघाट गरिन्छ। देवघाट, कालीगण्डकी, त्रिवेणी, कोशी जस्ता तीर्थस्थलहरूमा विशेष मेला लाग्ने गर्दछ। धार्मिक विश्वास अनुसार यस दिन स्नान गर्दा पाप नाश हुन्छ, मन शुद्ध हुन्छ, जीवनमा सुख शान्ति प्राप्त हुन्छ। तिल चाकु खाने धार्मिक र भावनात्मक अर्थ। माघे संक्रान्तिमा तिल, चाकु, घिउ, तरुल, सखरखण्ड खाने परम्परा छ। यो परम्परा शरीर मात्र होइन, मन र सम्बन्ध न्यानो बनाउने एक गहिरो प्रतीक हो। तिल चाकु बाँड्नु भनेको माया बाँड्नु, सम्बन्ध जोड्नु, कटुता हटाउनु हो। अब आउँछ माघे संक्रान्तिको वैज्ञानिक पक्ष। माघ महिनाका हप्ताहरू वर्षकै सबैभन्दा चिसो समय मानिन्छ। यस समयमा